माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्रीबाट पदमुक्त बनेसँगै प्राय बाहिर कमै निस्कने गरेका छन्। सार्वजनिक कार्यक्रम भन्दा पनि खुमलटारमै नेता कार्यकर्ता भेट्ने र योजना बनाउने काममा जुटिरहेका छन्। यस्तोमा कोशी प्रदेशको पार्टी बैठकमा पुगेका प्रचण्डले विभिन्न गल्ती औल्याउँदै केही दिन अघिकै अब जनतामा जाने आफ्नै अभिव्यक्ति दोहोर्याएका छन्। पार्टी बैठकमा प्रचण्डले कोशीबाट थालेको यात्रालाई क्रमशः निराश देखिएका नेतामा आशा पैदा गर्ने, आत्मलोचना गर्ने र जनतामा जाने माहौल सृजना गर्न खोजेको देखिन्छ। यस्तोमा उनले कमजोरीका फेहरिस्त यसरी खुलाएका छन्। 1. चुनावमा पनि जाने र विद्रोह पनि गर्ने भन्दै अलमलकारी निर्णय लिनु। 2. पार्टी विभाजन रोक्न नसक्नु। 3. क्यान्टोनमेन्टमा जनमुक्ति सेना राखेर विद्रोहको हवाला दिनु। 4. जनयुद्धका होलटाइमर कार्यकर्तालाई आफ्नो व्यवस्थापन आफै गर भन्दै जिम्मेवारी वहन नगर्नु। 5. पुँजीपति र बिचौलियाको सङ्गत र भूल भुलैयामा पर्नु। 6. गिरिजा प्रसाद कोइरालालाई राष्ट्रपति बन्नबाट रोक्नु। पार्टी बैठकमा प्रचण्डले यस्तो कारणले पार्टी कमजोर बनेको निष्कर्ष सुनाएका छन्। पार्टी कमजोर बन्नुमा यति मात्रै कारण हो वा के, यो निर्णय अब बस्ने भनिएको स्थायी समिति र केन्द्रीय समिति बैठकले लिने बताइएको छ। माओवादी केन्द्रलाई वामपन्थी अग्रगमनकारी पार्टी निर्माण गर्न अब आफैबाट शुद्धिकरण थाल्नुपर्ने दावी गरेका प्रचण्डले के आफू पनि सच्चिने काम गर्लान्, प्रश्न र शङ्का छ। प्रचण्डले औल्याएका कारण कति सत्य? चुनाव वा विद्रोह तत्कालीन माओवादीभित्रको आन्तरिक विवाद थप झाँगिने कारण बनेको कुरा हो। चुनाव पनि र विद्रोह पनि भन्ने तर सेनालाई क्यान्टोनमेन्टमा राख्ने प्रचण्डको निर्णयले पार्टीमा विवाद भयो र विभाजनका श्रृङ्खलाहरू चल्न थाले। प्रचण्डले अहिले निकालेको निष्कर्ष पनि यस्तै देखिन्छ। जनयुद्धमा होल टाइमर बनेर पार्टीका लागि योगदान दिएकाहरू चरम सङ्कटमा फस्दै गएपछि उनीहरू बिस्तारै पलायन भए। जो साँच्चीकैका पार्टी निर्माता थिए उनीहरू नै उपेक्षामा पर्न थालेपछि पलायन मात्रै भएनन्। जीविकोपार्जनका लागि बिचौलिया, पुँजीपति तथा जस्तो सुकैको सम्पर्कमा पुगे भने केही अलपत्र बने। कार्यकर्ता व्यवस्थापनमा ध्यान नदिँदा माओवादी क्षयीकरण तीव्र गतिमा हुन पुग्यो। गिरिजाबारे प्रचण्डको चुकचुक। गिरिजा प्रसाद कोइरालालाई राष्ट्रपति बन्नबाट प्रचण्डले रोक्न अनेक कोसिस गरे र रोके पनि। कंग्रेसबाटै रामवरण यादव राष्ट्रपति बने, तर सहज रूपमै कोइराला राष्ट्रपति बन्न पाएको पहिलो संविधान सभाले नै संविधान बनाउँथ्यो र माओवादी केन्द्रको हात तल पर्ने सम्भावना कम हुन्थ्यो। जनमतको उकालो यात्रापछि हौसिएको माओवादी युद्धको धङधङी बोकेर लफडा गर्नतर्फ केन्द्रित बन्दा गिरिजाले पनि प्रचण्ड र माओवादीलाई विश्वास गर्ने वातावरण बनेन भने संविधान पनि निर्माण हुन सकेन। गिरिजालाई राष्ट्रपति बनाएर आफू प्रधानमन्त्री बनेको भए प्रचण्डले अर्को स्थान बनाउन सक्थे, जुन हुन सकेन। तर यिनै घटनाक्रमले माओवादीको ओह्रालो यात्रा सुरु भयो। दोस्रो संविधान सभाको निर्वाचनसम्म आइपुग्दा पहिलो संविधान सभाको निर्वाचनमा पाएको विश्वास र जनमत स्वाट्टै घटिसकेको थियो। यही घटनालाई प्रचण्डले प्राय ग्लानीको रूपमा लिने र कमजोरी भएको बताउने गर्छन्। कोशीबाट माओवादीको चलाखी। कोशी प्रदेशको नामाङ्करण विवाद भए पनि औपचारिक रूपमा कोशी प्रदेश भइसकेको छ। तर माओवादी केन्द्रले सत्ताबाट बाहिरिएपछि फेरि राजनीतिलाई नयाँ मोडमा दिन कोशी प्रदेशको नाम अस्वीकार गर्ने सन्देश दिन प्रदेश 1 लेखेको ब्यानरमा कार्यक्रम गरेको छ। कोशीमा पहिचानवादीहरू उल्लेख्य मात्रामा छन्। गएको उपचुनावमा पहिचान पक्षधरले पाएको मतदेखि कोशीमा पहिचानको पक्षमा उभिनेको जनमतलाई माओवादीले नजिकैबाट निहालिरहेको छ। माओवादीको ब्यानर रणनीति पहिचानवादी रिझाउने उपाय हो र यो विषयको साक्षी पूर्व प्रधानमन्त्री प्रचण्ड बनेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।